जुडेकोहरू पनि सबै उयो गर्नु भन्दैछ।
के तपाईँ चाहिँ लास्टै अन्त बुढा होइन?
होइन, बुढाले पनि रक्सी खाएर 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 वाक्कै पारेको मलाई हो। जे गर्दा पनि हुँदैन, यो लाँदा टाइमिङ हुन्छ एउटा रक्सी खाने टाइमिङ हुन्छ।
अन्त सबैको बुढाले रक्सी खान्छ नि, त्यसो नभन्नु न। अब तपाईँ पनि धेरै किचकिच गर्नुहुन्छ, कराउनुहुन्छ?
गर्दिनँ उसले,
कराउनुहुन्छ दाइ? कराउनुहुन्छ उहाँले?
मैले उयो दिएको नै, सल्लाह दिएको नै उसलाई, मैले सल्लाह दिएको नै उसलाई किचकिच भन्छ।
बिचरा पीडित। ए ए ए नखानु तपाईँले नखानु भन्नुहुन्छ।
त्यस्तो यस्तो मान्छेलाई कसरी रुँगेर बस्नु? म बस्दिनँ, म हुँदैन।
अनि तपाईँको त्यो के भन्छ रिल्स त पुरा भाइरल रहेछ त।
आजको भोलि म डिभोर्स दिइहाल्छु।
ह्याट, त्यसो नगर्नु, त्यसो गर्नु हुँदैन। अनि तपाईँको रिल्स चाहिँ कसरी बनाउनु, भ्लग कसरी बनाउनु भन्नु त?
सबैले अब बनाएको देखेर हो
पैसा आउनु थाल्यो
चारवटा पेमेन्ट रोकिरहेको छ, खै के हो।
हो? ए, अनि उहाँले पनि सुरु गर्नुभएको हो?
दुईजना सँगै,
ए, अनि उहाँको पनि तपाईँको पनि पैसा आउनु थाल्यो है दाइ?
होइन, एउटा हाम्रो
हामी दुईजनाको एउटै हो,
ए, एकाउन्ट एउटै हो?
आशिष राई
दुईजना मिलेर गरेको नि।
ए ए, अनि सबैभन्दा भ्युज बढी चाहिँ केमा आएको छ?
मिलेर चाहिँ। अब शिलङ पहिला चाहिँ म गएको थिएँ डिसेम्बरमा, त्यहाँबाट अब हामी चाहिँ ड्युटीहरूले गर्दामा उयोले गर्दामा चाहिँ दुईजनै सँगै जानु पाउँदिनँ।
ए
त्यो भएर चाहिँ म डिसेम्बरमा गएँ।
ए अँ
डिसेम्बरमा गएर मैले पनि बनाएँ। अब त्यति भ्लगहरू बनाउने अब आइडियाहरू उयोहरू थिएन।
अँ अँ
त्यहाँबाट चाहिँ अब डिसेम्बरदेखि
फेब्रुअरीमा गएको 15 तारिक।
फेब्रुअरीमा चाहिँ ऊ गएर चाहिँ
ए,
अब त्यति बेला चाहिँ हामीलाई निकै उयो भइसकेको थियो, आइडिया भइसकेको थियो।
आइडिया भइसकेको थियो
त्यो भएर चाहिँ बनाएर चाहिँ ऊ चाहिँ अब भाइरल भएको
भाइरल। के कारणले
एउटा रिल्समा, दुईवटा रिल्समा।
हो? के थियो त्यो रिलमा चाहिँ?
त्यो रिल्समा चाहिँ यति मात्रै भनेको थियो, अरू केही पनि थिएन। शिलङको केटीहरू देखेर चाहिँ बुढी बिर्से भनेको
ए हो, अनि कुट्नु भयो नि तपाईँले?
कुटिन मैले कमेन्टमा चाहिँ उसलाई लेखेँ, घरमा त आइज भनेर।
ए हो त हो।
हजुर,
अनि तपाईँले चाहिँ किन भन्नुभएको त्यस्तो? नढाँटी भन्नु त, नडराई। पुरै पसिना पसिना डराउनु भइरहेछ।
त्यहाँकोहरू चाहिँ होइन डराएको होइन कि, त्यहाँ शिलङकोहरू चाहिँ नेपालीहरूसँग मिल्दो रहेछ नि फेस क्या, हाइट पनि त्यस्तै मजाको, त्यहाँको वेदर ठिक दामी।
अँ अँ अनि बुढी बिर्से भन्नु चाहिँ कसरी तपाईँ एउटा घरमा म्यारिड मान्छेले त्यसो भन्नु मिल्छ?
त्यो चाहिँ म चाहिँ अब त्यो यसो फनी बनाएको नि भिडियो,
अन्त बुझ्नुहुन्छ त उहाँले, दिदीले कसरी बुझ्नुहुन्छ?
बुझ्दैन।
पहिला त रिस उठ्यो कि,
अँ, अनि के गर्नुभयो?
त्यहाँबाट बादमा चाहिँ मैले बुझेँ नि, अब अरूको पनि हेर्दा होइन यसरी बनाएको रहेछ भनेर बुझेँ।
ए ए, पहिले चाहिँ
उसले त्यो भाइरल भयो भने, त्यो भिडियो भाइरल भयो भनेर राति फोन गरेको थियो कि मलाई।
ए अँ
त्यहाँ चाहिँ अब नेट नचल्दो रहेछ त्यत्तिकै।
जियो चल्दैन शिलङमा चाहिँ, जियो चल्दैन, भोडाफोन चल्दो रहेछ।
ए हो, अनि के भयो?
फेरि उसले फोन गरेको थियो भाइरल भयो भनेर। म पनि यसो त्यहाँ उयो मागिकन हटस्पट मागिकन हेरेको त एक रातमा मिलियन पुगिसकेको छ।
हो अँ, अनि के भयो त्यसपछि? दुईजना मिल्नुभयो?
हजुर, त्यहाँबाट म भोलि 2-3 दिन बस्यो त्यहाँ।
ए, उहाँले पनि दामी बनाउनु हुँदो रहेछ नि।
हजुर,
बुढीको कतिको तपाईँलाई माया लाग्छ?
बुढी भनेको बुढी हो, जीवनसाथी हो, माया लाग्छ नि।
भन्नाले रिल बनाउँदाखेरि जस्तै अरू सम्झिनुहुन्छ कि मन मनमा?
सम्झिँदैन त्यो।
तपाईँ अनि कसरी अनि केटी भुले भन्ने मान्छेले?
त्यो त मैले जस्ट फनी खालि बनाएको नि।
ए, उहाँलाई चाहिँ तपाईँको धेरै
त्यो चाहिँ मलाई पनि थाहा थिएन कि भाइरल हुन्छ भनेर कि।
ए हो?
मैले त यस्तै त्यो केटीहरू हिँड्दै थियो, दुईजना हिँडेको बहिनीहरूको भिडियो क्लिक गरेँ होइन, त्यहाँ टक्कै फेरि म बोलेको जोडेँ, त्यतिमै त्यो भाइरल भएछ हौ।
अँ अँ अँ, भाइरल भएछ। अनि त्यसपछि तपाईँ पनि मजा लाग्न थाल्यो, सुरु गर्नुभयो।
हजुर,
तपाईँहरू अनि दुईजना चाहिँ झगडा गरिराख्नु भन्छ त्यस्तो सुन्नु?
हामी चाहिँ यस्तो हो कि झगडा पनि पर्छौँ, माया चाहिँ डह्रो छ। हामी चाहिँ अब मेरो पनि फर्स्ट लभ हो, उसको पनि फर्स्ट लभ हो कि।
हो?
अब यो कहानी आउनु पऱ्यो नि त होइन।
अँ,
हामी चाहिँ म
बचपनको बचपन
बचपनको
त्यति बेला कति थियो होला, 14 वर्ष थियो होला, ऊ 11-12 थियो है।
12
त्यतिमा चाहिँ लभ परेको।
लभ परेको? ए, अनि पढ्नु भएन, लभ गर्नु थाल्नुभयो?
म स्कुल छोडेको थिएँ मैले है, छोडेको एक्जाम।
ए जाँदै थियो।
तर तपाईँलाई त अनि पुरा थर्काउनुहुन्छ अरे उहाँले, हो?
ऊ त मेरो उयो हो नि त, डरलाग्दो।
के के?
उसको रिस कडा छ क्या हौ।
ए अँ,
उसले चाहिँ अब रिस उठ्यो भने चाहिँ केही पनि चिन्दैन,
ए हो, हो।
कन्ट्रोल गर्नु सक्दैन रिस।
मलाई रिस चाहिँ उठ्छ कि, तर अरू बेला चाहिँ अब रिस चाहिँ ठिकैको उठ्यो भने चाहिँ ठिकै छ, त भित्रबाट मलाई काम नै रिस उठ्यो भने चाहिँ म फेरि बाँकी चाहिँ राख्दिनँ।
अनि बुढालाई नै बाँकी नराख्ने त?
बाँकी होइन, मलाई म बुढालाई केही पनि गर्दिनँ कि, घरमा के के छ डाङडुङ
ए है,
फुटाउनु थाल्छ, फुटाउनु
सक्दिन्छु।
ए हो,
त्यो चाहिँ बुढालाई गर्नु नसकेर
जान्नु फुटाउँछ नि।
ए त माया गर्नुहुन्छ नि त बुढालाई त होइन धेरै।
चाहिँ फुटाइदिन्छु सबै।
ए त्यस्तो त गर्नु हुँदैन, फुटाउने काम चाहिँ आफ्नै नाश हुन्छ नि होइन दाइ? कि कसो?
ठिकै हो तपाईँको भनाइ पनि। अब उसलाई चाहिँ
त्यहाँबाट मात्रै कन्ट्रोल हुन्छ नि त।
ए ल पर्दाको छन् भन्नु न, कहिले ल पर्दा कसरी फकाउनु भयो?
खै त्यति बेला त हाम्रो चोखो माया थियो होला हौ,
हो अहिले चाहिँ के
त्यो अहिलेको जस्तो त होइन। अब अहिले त डेटिङ बसिहाल्छ होइन लभ परेपछि, हाम्रो चाहिँ हुन्थेन त्यो।
हो
हामी चिठीको उयो भरमा
चिठी लेख्यो,
चिठीको ल परेको? अनि
ऊ चाहिँ हामी चाहिँ दार्जिलिङ अलग अलग जग्गाको हो नि त।
ऊ चाहिँ सुनदाको हो, म चाहिँ यता नागरिक पोखरीको हो।
ए पछि तपाईँहरू पदम तामाङ र उहाँको श्रीमती जस्तै हुनुभयो भने अनि के गर्नुहुन्छ
अब सपनाहरू पुरा छ नि,
है? पदम तामाङ हाम्रो सरलाई चिन्नुहुन्छ?
सोच्छु पनि, दिमागमा पनि आउँछ अब हामी पनि यस्तै भए हुन्थ्यो भन्ने। अब
पदम तामाङ जस्तो? पदम तामाङ सरलाई चिन्नुहुन्छ नि, हाम्रो एक्टर आर्टिस्ट।
अब यो मेरो चाहिँ अब त्यो कन्टेन्ट बनाउने क्या दिमागमा पुरा आइडियाहरू छ कि, जगत दालाई पनि भन्छु, जगत दालाई दुईजना मिलिकन बनाउन भन्छु कि कहाँ जान्छ जगत दा, ऊ चाहिँ अलिक लजाउँछ नि त फेरि त्यस्तो कन्टेन्ट बनाउनु चाहिँ।
ए हजुर, हो, ए हो, तपाईँ लजाउनुहुन्छ?
म चाहिँ अब कस्तो खालको मनपर्छ भने नि, घरमा के हुँदैछ, कहाँ जाँदैछु, के गर्दैछु, के खानापिना पकाएँ त्यस्तो
ए नढाँटी भन्नु त हाम्रो दाइलाई, तपाईँको श्रीमानलाई कहिले पिट्नु भएको छ कि छैन?
पिटेको छु।
हो हो दाइ, हो?
हो कति भ्लाट त कति भेट्छु भेट्छु,
कति भेट्नुहुन्छ अरे?
आमै गन्ती पनि हुँदैन नि त्यो,
हो के
मुटु मुटु झारिदिला जस्तो बनाउँछ अन्त।
हो?
अघि पनि दिउँसो सुतिरहेको थिएँ, एकैतालमा सास रोकाइदियो नि त, केमा त्यो थियो अन्त।
अनि रुनुहुन्छ कि हुन्न त तपाईँ
को म हत्तपत्त रुँदिनँ,
उहाँलाई पिट्दा?
आँसु चाहिँ हत्तपत्त झर्न झऱ्यो भने त डरलाग्दो थाम्नु सक्दिनँ।
हो, तपाईँ पनि फेरि अति रिसा हुनुहुन्छ अरे नि त, भरे फेरि उल्टो दिदीलाई गाह्रो हान्नुहुन्छ अरे।
होइन म उसलाई सोद्धा हुन्छ, हत्तपत्त रिस उठ्दैन मलाई, ऊ सोद्धा
हो, अहिलेसम्म पिट्नु भएको छैन दिदीलाई?
कोही कोही बेला भेट्छ नि। अब
हो, ए हो, तपाईँले पनि भेट्नुहुन्छ? कसले बढी भेट्छ? कसले अरे बढी?
म त एक झ्यापट खालि हिर्काउँछु कि, त्यहाँबाट त मलाई दिन्छ नि।
हो, भनेपछि तपाईँले बढी भेट्नुहुन्छ?
आमै
ए नि ल ल,
म चाहिँ त्यो अब हुन्छ नि हल्का फुल्का, उसले चाहिँ फेरि जोड्कै दिन्छ नि।
झोड्कै है। भोलि पर्सि अनि भाइरल हुनुभयो भने के गर्ने तपाईँहरू?
के गर्नु, सपनाहरू थुप्रै छ,
पदम तामाङ जस्तै हुनुभयो भने?
त्यस्तै हुने सपना चाहिँ छ।
तपाईँ पीडित हो, पुरै दुखी यस्तो तरिकाले बस्नुहुन्छ, श्रीमती पीडित हो तपाईँ?
होइन
अब हाम्रो घरमा चाहिँ अहिले घडी चाहिँ अब पुरा टेन्सनको उयो चलिरहेको छ नि त।
ए तर होइन, त्यस्तो गर्नु हुँदैन, शान्ति ल्याउनुपर्छ।
हजुर,
तपाईँ घरको मूल उहाँ भए पनि तपाईँ अब होइन छोरी मान्छे, तपाईँले
जति सक्दो त अब थामेर बसिरहेको छु। त्यो थाम्दा पनि यो बाटोमा हिँडाउँदैछु मैले भने, त्यो बाटोमा हिँडाउँदैछु मैले भने त्यो हिँड्ने मान्छेहरू पनि यताउता हुनु भएन नि त, अलिअलि त हुन्छ।
ए के कुरामा चाहिँ उहाँसँग रिस उठ्छ तपाईँ?
हाम्रो घरमा पुरा शान्ति हुन्छ। हाम्रो घरमा चाहिँ जब उसले रक्सी खायो, उसले मलाई रक्सी खाएर कुट्दैन पनि, निउ पनि खोज्दैन, च्याङच्याङ पनि गर्दैन, केही गर्दैन। तर उसले रक्सी खानु नै मलाई रिस उठ्नु हो।
ए तपाईँ किन नछोड्ने त उहाँलाई? यदि तपाईँले रक्सी छोड्दा उहाँ रिस कम हुन्छ भने।
त्यो पहिलाको जस्तो त खाँदिनँ नि त म, डेली त खाँदिनँ।
म चाहिँ के चाहन्छु भने एउटा केटीलाई चाहिँ एउटा सपना हुन्छ, घरद्वार बनायो, सुख शान्तिको जिन्दगी बित्यो। अब हाम्रो घर छ एउटा, हाम्रो दाजुभाइ छ, दाजुभाइको छोराछोरी छ होइन, त्यो छोराछोरी छ।
पानी पऱ्यो जग्दा
अब त्यो हामी एउटै घरमा झुप्पी पर्नु भएन। सासु ससुराले बनाएको एउटा घर छ, हामी त्यही एउटा घरमा झुप्पी पर्नु भएन होइन। अन्त अब हामी अलग्गै एउटा अर्कै घर बनायो, आफ्नो दाजु उस देवर उसको छोराछोरी राख्यो स्याहार्यो, उनीहरू पनि त्यसरी नै राम्रो बाटोमा हिँड्नु पर्यो, हो कि होइन भन्नु त?
जग्दा त्यो उताको अगाडिको
त्यस्तो छ नि त।
राम्रो उहाँले राम्रो कुरा गर्नु, तपाईँ रक्सी छोड्ने कि नछोड्ने?
म त छोड्ने हो नि, भोलिदेखि म पनि बनाउनु थाल्छु, खाँदिनँ ट्याक्कै।
हजुर, भोलिदेखि कति 2 घन्टा कि कति?
होइन त्यस्तो होइन, म खाँदिनँ दिनभरि जब तब सुत्दा पनि हुन्छ।
अब हाम्रो हामी मेरो चाहिँ सोच के छ भने अलिअलि अलिअलि गरेर पैसा रुपियाँ थुपारेर यताबाट पो पैसा आउँछ कि उताबाट पो आउँछ कि भनेर पैसा थुपारेर आफ्नो घर संसार राम्रो चलाउने, अरूहरूको जस्तै घरद्वार बनाउने एउटा हुन्छ नि त।
कहाँमा राखिराख्नु भने
केटी मान्छेलाई सबसे भन्दा पहिला घर राम्रो चाहिन्छ, घरद्वार राम्रो चाहिन्छ,
तुइसाउँछौँ न।
हो,
घरमा यो गर्छु यो ल्याउँछु यसो गर्छु भन्ने हुन्छ नि त एउटा।
छैन, दुईजना त्यहाँ राखेँ।
अन्त
दुईजना
त्यो हुन्छ, मिल्छ, तर 1-2 दिन 3 दिन मिल्छ, 10 दिन त घरमै झगडै भइहाल्छ।
हो हो
अब यस्तो हो नि त, म पनि झगडा त गर्दिनँ कि, म कुटपिट गर्ने पनि होइन,
रेस्लिङ हौ रेस्लिङ, घरमा झगडा होइन रेस्लिङ।
कुटपिट गर्ने पनि होइन, हतपत कि।
रेस्लिङ पनि हुन्छ यहाँ, हाम्रो पडोसी दाजुहरू त भागेर भाग भएको जस्तो हुन्छ नि त।
है,
हजुर।
के भन्नुहुन्छ?
के भन्नु नेपालको सबैजनालाई
अब हाम्रो यो गभर्मेन्ट जब पनि होइन, हामी सानोतिनो काम गरेर खान्छौँ हो, हाम्रो गभर्मेन्ट जब पनि होइन। अब हामीले अहिले हाम्रो उमेर हुँदै कमाएर घरद्वार बनाएनौँ ओरिनौँ भने हामीलाई अहिले हामी मेरो घरमा पाहुना पात, म सिलगढीमा बस्छु, म त्यस्तो भयङ्कर काम पनि गर्दिनँ, म त्यस्तो भयङ्कर कस्तो ठुल्ठुलो मान्छे आउँछ हाम्रो घरमा, चिया पानी खानु जे गर्नु यो गर्नु त्यो गर्नु हो, सबैलाई दिन्छु, सबैलाई अहिलेसम्म खुवाएरै पठाएको छु। अर्को आउँछ, कहाँबाट आउँछ, शिलङबाट आयो, कतारबाट आयो, दुबईबाट आयो, सब यहाँ थुप्रिन्छ, सबले मेरो घरमा खाएर जान्छ, आफ्नो मान्छेहरू चिनाजाना जति पनि छ। तर आफूलाई पर्दा चाहिँ एक गिलास पानी दिने मान्छे पनि हुँदैन रहेछ।
त्यो घरको कुरा छोडिदिनु अब। के दाइ हो, अब उहाँले भनेको तपाईँ के मान्नुहुन्छ नि त?
म त यस्तो
तपाईँको यसो हावभाव हेर्दा त मान्दिनँ जस्तो भन्नुहुन्छ।
कस्तो मान्दिनँ,
तपाईँ होइन खान्छु म भन्ने कुराहरू
यो चाहिँ होइन नि त। अब भोलिदेखि म मोमो बनाउनु थाल्छु, खाँदिनँ पनि।
के मनाउनु थाल्नु? ए ए
मोमो
मोमो बेच्छु
मोमो। ए तपाईँ राम्रो गायक पनि है?
अलिअलि, उसले मभन्दा दामी गर्छ,
हो, तपाईँ गीत पनि गाउनुहुन्छ तपाईँ?
अलिअलि।
दामी गर्छ।
लु लु त एउटा गाउनु त लु।
पोहोर साल
कुन चाहिँ गाउनु? मेरो एउटा गीत गाउने चाहिँ इच्छै छ कि, तर म होइन
कुन अरे? आफ्नै गीत? ए आफूले लेखेको त छैन नि?
आफूले लेखेको छैन, म त्यस्तो पढालेखा पनि होइन नि त।
होइन, गीत चाहिँ गाउनु नि, पढ
हो।
अरुणा लामाको त गीत गाइदिनु,
अन्त म्याम अरुणा लामाज्यूको चाहिँ पुरा मनपर्छ, म फ्यान हो, एउटा गीत छ हो, अरू त अब सुनेको छुइनँ, त्यो फेमस गीतै हो।
हो। लु हान्नु त गीत छिटो गाइदिनु त।
अन्त अहिले गाउँछु एकछिनमा।
हो
गीत गाला नि अब। लु दुईजना सँगै गाइदिउँ न त होइन।
हो, सही सही कुरा सही।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै केले सिउने केले टाल्ने हो, सुख के हो दुःख के हो, मनले रोज्ने
माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सुख के हो के हो, मनले खोज्ने खुसी के हो, भावीले नि धर्म कर्म लेखिदिने मसी के हो।
भावीले लेखिदिने के हो, सहलको भाग्य मेरो मर्ने
सहलको भाग्य मेरो, मर्ने बस्ने ठेकान छैन, भाग्य फुटे सिउथे बरु, तर मन सिउने केले हो।
पोहोर साल खुसी फाल्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले
पोहोर साल खुसी फाल्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, सरी कि डिस्टर्ब भयो कि, त्यो गाना चाहिँ मैले नगाएको धेरै भयो नि त हो।
ल
मिठो गाउँदो रहेछ।
अर्को ल
ल
अलिकति त्यो मैले एक लाइन जस्तो बिर्सेको जस्तो लाग्छ, तर अब त्यो अन्त त्यो गाना ठुल्ठुलो गायकहरूले पनि बिर्सिनुहुन्छ कि, तर पनि मैले त्यसै अब गीत गाएँ हो।
होइन, स्वर राम्रो रहेछ गीत।
अब कतिजना हेर्नेहरूले त हजुर त्यो भएर
बातमा धेरै बातमा गायो नि त। अर्को कुन?
कहाँ कहाँ दुख्छ
अब
यो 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 एउटा साह्रै मिठो लाग्यो मलाई पनि मनपर्ने।
प्रिय दामी गर्छु
तिमीलाई के कहाँ कहाँ आउँदैन,
हेर्दै गाउनुपर्छ नि मैले त त्यो लेखेको बिर्सेँ नि कतिवटा त।
अलिकति गाउनु न, अलिकति मात्रै। ल लु थोरै ल उठाइदिनु त तपाईँ।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ
होस् जग्गा डायमन्ड लास्ट लाग्यो। छाती खोले देखाऊ के मुटुभित्रै यस्तो हुन्छ नि त।
हाई हाई
कहाँ कहाँ दुख्छ प्रिय।
ल अब जाँदा जाँदै चाहिँ होइन, तपाईँहरू यति राम्रो हेर यति मिठो गाउनु हुँदो रहेछ, झै झगडा चाहिँ नगर्नु होला तपाईँ दुवैजनालाई मेरो अनुरोध।
सवितालाई पनि पर्छ त्यो
अनि तपाईँ उयो गर्नु न, तपाईँ एउटा कसरी I love you यसो अहिले ल यो क्यामेराको अगाडि उहाँ चाहिँ
अब मलाई उसले नमातिकन I love you भन्यो भने चाहिँ म I love you two पनि भनिदिइहाल्छु, तर मातेर
ए
मातेको भए अब कहाँबाट
होइन मातेर दङ दङ गर्नु चाहिँ I love you भन्यो भने चाहिँ थप्पड हानिदिन्छु।
मातेको छैन, तपाईँ त जबरजस्ती मातेको भन्नु छ, थप्पड हानिदिनु, आफ्नै बुढालाई हानिदिनु थप्पड
साँच्ची होइन, साँच्चीको कुरा होइन, माते पुरा गरेको नि, मातेर उसले I love you भन्यो भने चाहिँ I love you two चाहिँ भन्ने मेरो काम हो हो।
हो?
तर मातेर अलिकति दङ दङ गनाउँदै I love you भन्यो भने चाहिँ लभ you two चाहिँ यसले भेट्छ फेरि।
हो ल एकचोटि भनिदिनु नि त I love you.
यस्तो त दामी हुन्छ।
होइन एकैचोटि I love you होइन क्या, अहिले बिहा भएको छैन सम्झिनु नि, यङ हो, अनम्यारिड हो क्या।
मैले त पहिला उसलाई
अब उहाँको नाम के अरे?
तर्पणा
दर्पणा, तर्पणा भनेर लु गिरी हो।
तर्पणा गिरी।
आम्मा ल
अब हामी चाहिँ पहिला डेटिङ बसेको यसो बसेको थिएन हातले यसो अब I love you चाहिँ अब भन्नुको लागि चाहिँ मलाई साह्रो परेको कि। अन्त खोलामा थियौँ हामी, त्यो खोलाको त्यो उयो हुँदैन बलुवा, बलुवामा चाहिँ लेखेँ होइन I love you भनेर उसलाई देखाएको त्यहाँबाट त्यो भन्नु आँट नआएर।
हो। अनि बुझ्नुभयो त उहाँले? बुझ्नुभयो?
बुझेँ मैले, फेरि रिप्लाई दिइनँ।
खोलामा दिनु भएन।
त्यति बेला चाहिँ यस्तो जमाना थियो कि अहिलेको जस्तो फ्रिडम थिएन। मतलब अब घरको कसै आफ्नो मान्छे गाउँको कसैले देख्यो भने मुटु हल्लिने क्या, भनिदिन्छ, त्यस्तो टाइपको जमाना थियो नि त हामी लभ हुँदा चाहिँ।
ए है, ए
अन्त त्यही भएर हौ।
त्यति बेला त्यो खोला जाँदा चाहिँ फर्स्ट डेटिङ होइन हाम्रो।
खोलामा
त त्यति बेला चाहिँ गाउँकै भाइहरू थियो, यो मसिनो भाइहरूसँग हिँड्थ्यो, त्यसको पुरा साथीहरू थियो, त्यो सानो सानो केटाहरू हुन्छ नि फुच्चे।
अँ अँ
अन्त
म यति हान्छ
त्यो भाइहरू थियो होइन,
ए
ल यस्तो
मेरो चाहिँ खुट्टामा सुन्तलाको काँडा हो, यहाँ पसेको थियो, यहाँबाट भित्रै सुन। उसले चाहिँ माथि आएर उसले निकालिदिएको त्यो।
उहाँले ए हो, फर्स्ट डेटिङमा काँडा पस्थ्यो त नि हो।
त्यो सुन्तला काँडा कस्तो हुन्छ भन्नु
अनि किसहरू चाहिँ कहिले किस खानुभयो कि भएन फर्स्ट डे?
खाएन त्यस्तो
नखाइ बिहा
किस नखाई? ए हो दाइ, कसम हो?
कसम
अङ्गलो त मारिन भन्दैछु।
प्रसाद खाँदैछु होइन, प्रसाद हो यो, झुट बोल्नु हुँदैन।
आदिवासी
पहिले पहिले त भनेपछि किस खाने चलन रहेनछ। ए ल अन्तिममा अब के भन्नुहोस् ल
हामी चाहिँ झगडा नपर्नु।
तपाईँ आशिष राई, आशिष दाई, हामी चाहिँ तर्पणा गिरी।
तर्पणा गिरी
ल
अब मेरो पेज चाहिँ छ आशिष राई होइन फेसबुकमा।
हजुर हजुर
अब सबै यहाँ मेरो चाहिँ सबसे ज्यादा नेपालमा हेर्छ कि, नेपालको दर्शकवृन्दहरूलाई चाहिँ दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु।
हजुर,
तपाईँहरूले यति साह्रो माया गर्नुभयो, माया दिनुभयो हामीलाई होइन, मन पराउनु भयो हाम्रो रिल्सहरू।
स्टार सपोर्ट गर्नुहुँदैछ,
सपोर्ट गरिराख्नुहोस्।
सधैँभरि सपोर्ट पाऊँ तपाईँहरूको।
त्यही चाहिँ अब भन्नु तपाईँहरूलाई मरिमरि धन्यवाद।
ल तपाईँ दुवैजना तर्पणा गिरी र आशिष राईलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना। पदम तामाङ जस्तै बन्ने तपाईँहरूको सपना पनि पुरा होस्। हामी यो भिडियो मार्फत चाहिँ तपाईँहरू झैझगडा चाहिँ नगर्न आग्रह गर्छौँ। माया प्रेम यति मिठो गीत गाउने मान्छेहरू तपाईँले पनि रक्सी नखाइदिनु होला, तपाईँले पनि धेरै नकराइदिनु होला, माया गर्नुहोला। यही भन्दै हामी बिदा हुन्छौँ। यो भिडियो अपलोड गर्दा केही अप्ठ्यारो त हुँदैन नि युट्युबमा? हो आशिष दाई?
हुँदैन।
हो तर्पणा दिदी? ल धन्यवाद तपाईँहरूलाई।